Thamel बजारको दृश्य हो। विश्वभरिका पर्यटकहरू 24 घण्टा हिँडडुल गरिरहने र पर्यटन व्यवसायीहरूको एकदमै hub र मुख्य ठाउँ, अत्यन्तै बढी चहलपहल, 24 घण्टा चहलपहल, रातमा दिनमा 24 घण्टा चहलपहल भइरहने यो market अन्त सामान्य भए तापनि यहाँ पनि सुनसान रहेको देखिन्छ। अन्तर्राष्ट्रिय बुकिङहरू बन्द भएको र पर्यटन व्यवसायमा चाहिँ अत्यन्तै ठुलो वज्रपातै भएको भन्ने विभिन्न हल्लाहरू सुन्न पाइन्छ बजारमा। किनभने करोडौँ खर्च गरेर व्यापार व्यवसाय गरिरहनु भएको विभिन्न व्यवसायहरू यसरी पूर्ण रूपमा बन्द भइरहँदा अत्यन्तै त्रसित, भयभीत र अत्यन्तै जोखिम भइरहेको अवस्था पनि छ। Corona virus कारण भएको लकडाउनको कारण 2 दिन अगाडिदेखि लकडाउन केही खुकुलो भए तापनि Thamel क्षेत्र भने त्यति धेरै चहलपहल देखिन्न। यहाँ विश्वभरिबाट आउने पर्यटकहरू 24 घण्टा विभिन्न मनोरञ्जनहरू लिएर बसिरहेको देख्न सकिन्छ। यी व्यवसायीहरू आफ्नो व्यवसाय खोलेर बसे तापनि टुरिस्टहरू देख्न पाइन्न। प्रायःजसो टुरिस्टहरूले नै किनबेच गर्ने भएको कारण यहाँ बिना tourist अत्यन्त सुनसान देखिन्छ Thamel.
लकडाउन खुलेको दोस्रो दिन आज केही ठाउँमा धेरै नै भिडभाड छ भने कतै अलि सामान्य नै अवस्था छ। अहिले हामी Sundhara आइपुगेका छौँ। काठमाडौँको 9 तले Dharahara र आज 22 तला भएको छ। यो वैशाख 12 गतेको भूकम्प, 72 सालको भूकम्पले भत्किएपछि अहिले पूर्ण रूपमा सम्पन्न भइसकेको छ र सर्वसाधारणको लागि चाहिँ खुल्ला गरिएको छैन। आशा गरौँ छिटोभन्दा छिटो यो Dharahara तपाईँ हामी सबैले यसको टुप्पामा पुगेर चाहिँ काठमाडौँको सुन्दर दृश्य अवलोकन गर्न पाउनेछौँ। केही कामहरू बाँकी रहेको कारणले गर्दा निर्माण कार्य भइरहेको छ यहाँ। र Dharahara भने पूर्ण रूपमा पुरा भइसकेको अवस्था छ। लकडाउन केही खुकुलो भएसँगै आवतजावतहरू अत्यन्त बढी नै चहलपहल देखिन्छ। लकडाउन खुकुलो भएसँगै अहिले धेरै नै चहलपहल सुरु भएको छ, जाम सुरु भएको छ। जोरबिजोर प्रणाली भए पनि अलि भिडभाड नै देखिएको छ।